यो रेलिङहरू बनाएर रङ रोगन गरिसकेको अवस्था छ यहाँनिर अहिले। अस्ति बनाउँदै थियो, यो ढलाई पनि गरिसकेको छ पथमार्ग, अनि रेलिङ लाउँदै थियो र रङ लगाइ पनि सकेको छ, लगाएर पनि जडान गरिसक्यो। अहिले मैले यहाँ देखाइरहेको छु अगाडिपट्टि यो सबै बनिसकेको अवस्था छ अहिले। धौलागिरी क्षेत्रमा काम भइरहेछ, गिटी बालुवाहरू ओसार्ने काम भइरहेछ, त्यहाँ बाटो पथमार्ग बनाउने काम पनि भइरहेछ। तलबाट चाहिँ बालुवाहरू बोकेर जाँदै हुनुहुन्छ अहिले, उहाँहरू धेरैजना हुनुहुन्छ बालुवा बोकेर। अझै धेरै काम छ बालुवा बोकेर लानुपर्ने। म त्यस ठाउँमा सकेसम्म म त्यस ठाउँमा पनि जानेछु। यसरी बालुवा लाँदै गरेको अवस्था हो।
सम्झनामा यो देशको उन्नति प्रगति होस् भन्न खातिर।
अस्ति देखाएको आँपको बोटहरू निकै ठुल्ठुलो भइसकेको छ। यस्तो छ है, मैले देखाएँ। यो अम्बकको फुल फुलेछ, अम्बकको बोटमा फुल फुलेको छ। मेरो हातमा यहाँ भारी छ, त्यो भएर आज सेकिङ भइरहेछ क्यामेरा। यहाँ रोपेको फलफुलको बोट बिरुवाहरू यति राम्रो बाँचेको छ। यो बिहानीको पल मैले देखाइरहेको छु यहाँनिर। यस्तो छ। म योभन्दा माथि पनि जाने कोसिस गर्नेछु। आज एक्लै छु, यहाँ मेरो हातमा भारीहरू पनि छ। अहिले बालुवा यति भिरबाट माथिको लागि लाँदै हुन्छ उहाँहरूले। यो बाटोबाट सर्टकट बाटो, खास जानुपर्ने बाटो यहाँ हो, तर उहाँहरूले भारी छ धेरै, उहाँहरूलाई त्यो बाटो सजिलो, यो बाटो बनाउँदै पनि छ, त्यही भएर होला उहाँहरू यो बाटो सर्टकट बाटो जाँदै हुनुहुन्छ। भारी बोक्दै यो बाटो सर्टकट जानुभएको छ। म चाहिँ त्यो बाटो जाँदिनँ, म यही बाटो जान्छु। पथमार्ग बनाउँदैछ, कतिसम्म बनायो भनेर म देखाउनुको लागि खास आएको हो, तपाईँहरूलाई देखाउनुको लागि के हुँदैछ, कहाँसम्म पुग्यो भनेर म यो देखाउने भएको हुनाले चाहिँ म यो चाहिँ पथमार्गकै बाटोमा जानेछु। भयङ्कर गर्मी छ, तर पनि मजा आइरहेछ। अस्ति यहाँसम्म चाहिँ खनेको मात्रै थियो, यहाँभन्दा मुनि चाहिँ यसरी बनाइसकेको थियो साइड साइडको जगहरू। अहिले चाहिँ यो माथिसम्म नै जग बनाइसकेको छ। अब कहाँसम्म बनाएको छ म देखाउँदै जान्छु। यहाँबाट साँगुरी गढीसम्म जान सकिन्छ। पथमार्ग बनाउँदैछ, तर कहाँसम्म बनाउने हो त्यो चाहिँ थाहा भएन। आज दत्तमामा हुनुहुन्न। यति राम्रो छ, जसलाई पनि सहज हुन्छ हिँड्नको लागि। अब यहाँ रेलिङहरू यहाँ बिचमा ढलाइ पनि हुनेछ, अनि रेलिङहरू लाउनेछ, अनि सुरक्षित हिँड्न र सहज पनि हुनेछ। स्टेप पनि यहाँ बनाएको रहेछ, यसरी यहाँ स्टेप बनाएर पनि लगेको रहेछ माथिसम्म। यसरी यो माथि पनि पथमार्गको लागि बनाइसकेको छ। म यहाँ तलबाट आएको, यहाँ बनाउँदै गरेको छ, सबै काम हुँदैछ। म चाहिँ अब माथितिर यो अहिले म मकालु क्षेत्र, श्रमसँस्कृति पार्कको मकालु क्षेत्रमा छु। यहाँनिर मकालु क्षेत्र भनेर लेखेको छ। अब म चाहिँ धौलागिरीतर्फ अगाडि जाँदैछु। पहिलाभन्दा अहिले यो बनाउँदै गरेको अवस्थामा पनि हिँड्न एकदमै सहज छ। म माथि यो बिटबाट हिँड्दैछु। पछि यो ढलाइ गरेर, सोलिङ गरेर ढलाइ गरेर रेलिङ पनि बनाउँछ। त्यो बेला भने चाहिँ यहाँ मजाले हिँड्न सकिन्छ। अहिले भने बन्द गरेको अवस्था छ।
तर पनि पहिला नबन्दा भन्दा चाहिँ यो बन्द गरेको अवस्थामा पनि निकै सहज छ हिँड्नको लागि। तपाईँ अहिलेसम्म यो ठाउँमा आउनुभएको छैन र तपाईँलाई आउनको लागि गाह्रो भएको थियो भने अब चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ। यति राम्रो यहाँनिर बाटो बन्दैछ, पथमार्ग बन्दैछ। Oh no. Oh, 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 oh. Oh no. ओइ, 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 ओइ। ओइ, यस्तो बन्दैछ, हिँड्न गाह्रो छ, हात खाली छैन। म चाहिँ उकालो जाँदैछु अझै। यहाँ बन्दै गरेको अवस्था छ। अहिले म माथि आइपुगेको छु धौलागिरी क्षेत्रमा। उहाँहरूले काम गर्दै हुनुहुँदो रहेछ। यहाँसम्म बिट बनाइसक्नु भएको छ। पथमार्ग बनाउने ठाउँ। अहिले म धौलागिरी क्षेत्रमा आइपुगेको छु, श्रमसँस्कृति पार्कको। यहाँ पनि यहाँनिर पथमार्ग बनाउने काम भइरहेछ। उहाँहरूले चाहिँ ओसार्दै हुन्छ बालुवाहरू, तल धेरै तलबाट ओसार्दै हुनुहुँदो रहेछ। अहिले बन्द गरेको अवस्था। योसम्म चाहिँ करिब करिब सहज रूपले आइपुग्ने बाटो भइसकेको छ। पछि योभन्दा पनि सजिलो हुने रहेछ। यसरी यहाँनिर जगको लागि खनिसकेको छ। यहाँनिर माथिसम्म नै बनाउने होला। म त्यो ठाउँसम्म चाहिँ पुग्ने छ अहिले। पर हाम्रो एकजना यहाँ दिदीबहिनीहरू हुन्छ पानी हाल्नुको लागि, पर हाल्दै पनि हुन्छ पानी उहाँले यहाँको बोट बिरुवाहरू बचाउनुको लागि।
यो सम्झिने
होइन, मैले मेरो के लगाउँछु जस्तो लाग्यो नि। छोरी दिनुपर्ने
यो चाहिँ कहाँसम्म बनाउनु हुने? त्यो माथि उता भएको बाटोसम्म हो?
अब यो माथि अब कहाँसम्म पुग्छ भन्ने पनि टुङ्गो छैन क्या।
अलिकति तपाईँ पनि खिचिदिएँ ल। तपाईँ मिस्त्री?
मिस्त्री।
मिस्त्री। ए, यो बाटो अनि कहाँसम्म पुग्छ त अब बनाउँदै बनाउँदै?
अब बनाउँदा यहाँसम्म भन्नु चाहिँ अब हामीले टुङ्गो छैन होइन।
हजुर,
त्यहाँबाट अब 500 मिटर भनेपछि अब लगभग टावर चाहिँ पुग्छ नै, टावरसम्म चाहिँ पुग्छ भन्ने टुङ्गो छ।
टावरसम्म पुग्छ नि। यो कुनै यति दिन सक्ने भन्ने छ कि जति दिन सके पनि हुने?
त्यो यो अब ढुवानी एकदम ढुवानी गाह्रो, त्यसै कारणले गर्दाखेरि अलिक ढिला पनि काम चलिरहेछ।
ढुवानी गाह्रो छ, हो देखिन्छ, ढुवानी भयङ्कर गाह्रो छ यहाँनिर होइन? हजुर
अब नजिक अब सजिलै भए त लगभग आधी उधी भइसक्ने थियो।
हजुर हजुर।
त्यसै
त्यतिकै खाली हात आउनु त गाह्रो छ, भारी बोकेर आउनु भनेको भयङ्कर गाह्रो ठाउँ हो यो।
अब दिनदिन काम गर्नेहरू पनि बिचरा थाकिरहेछ होइन।
हजुर, गाह्रो छ हजुर।
अनि अब त्यसैले गर्दाखेरि अब सधैँ सुरुमा 10 डोको बोक्थ्यो भने 9 डोको त्यस्ताहरू भइसकेको छ।
स्ट्यामिना घट्दै आउँछ नि त हजुर, गाह्रै छ नि त हजुर, सही हो,
अनि त्यसै कारणले गर्दा काम चाहिँ अलिक ढिलो ढिलै छ, अप्ठ्यारो ठाउँमा छ।
भयङ्कर अप्ठ्यारो छ,
त्यसैले गर्दाखेरि अब यति दिन भन्नु चाहिँ सकिँदैन, गर्दैछौँ।
तर पनि गर्दै हुनुहुन्छ। हजुरको नाम?
मेरो तुलबहादुर राई हो, तुलबहादुर राई हो।
तुलबहादुर राई। हस् ल, धन्यवाद।
हस्।
यहाँनिर उहाँहरूले पहिला चाहिँ एकदमै भयङ्कर अप्ठ्यारो बाटो थियो, अहिले पनि अप्ठ्यारो नै छ। यहाँ सामान बोकेर बालुवाहरू बोकेर तलबाट ल्याउनुपर्छ, त्यो भनेको एकदम गाह्रो काम हो। हामी खाली हात हिँडेर आउनु पनि गाह्रो छ। उहाँहरूले बालुवा ओसारेर भने स्ट्यामिना पनि घट्दै गएको छ। 10 डोको बोक्नेले 9 डोको 8 डोको त्यस्तो हुँदै आइरहेछ। किनभने यो डेली बोक्दाखेरि, हरेक दिन बोक्दा, दैनिक रूपमा बोक्दाखेरि चाहिँ गाह्रो छ, यो ठाउँ भयङ्कर उकालो छ। तर पनि तपाईँहरू धरानमा हुनुहुन्न, नेपालमै हुनुहुन्न भने पनि तपाईँ अर्कोचोटि आउनु हुँदाखेरि चाहिँ उहाँहरूले बनाउँदै हुनुहुन्छ यो ठाउँमा, अनि सहज रूपले हिँड्न सक्नुहुनेछ। तपाईँहरू अहिलेसम्म चढ्नु नसक्नु भएको ठाउँ पनि सहज रूपले चढ्न सक्नुहुनेछ। यो बनाइसकेपछि 500 मिटर लामो हुन्छ भनेपछि यहाँ माथि टावर छ, यो टावरसम्म नै पुग्छ भन्ने चाहिँ सोचेको। 500 मिटर यहाँ टावरको बाटो यहाँ ठिक्कै यहाँ तल पुग्छ, त्यस ठाउँमा पुग्छ होला। उहाँहरूले बनाउँदै हुनुहुन्छ। केही समय यो चाहिँ काम चाहिँ यहाँ चाहिँ एकदमै स्लो हुन्छ, किनभने यो भिर छ, उकालो ठाउँ छ, त्यसैले नै हो यसको नाम पनि धौलागिरी राखिएको छ श्रमसँस्कृति पार्कको। म यहाँभन्दा माथि पनि जानेछु। अब म यहाँबाट मासतिर लाग्दैछु। यहाँसम्म चाहिँ जगको लागि खनिसकेको देखिन्छ, पथमार्गको लागि। 500 मिटर भनेपछि निकै टाढै छ, उहाँहरूलाई काम गर्नु पनि गाह्रो भएको छ भन्ने कुरा देखिन्छ।
भयङ्कर प्यास लाग्यो, गर्मी पनि त्यस्तै छ। म तल पुगेपछि 10 लिटर पानी खान्छु जस्तो लागेको छ, यति साह्रो गर्मी भयो। उहाँहरू बालुवा लिनुको लागि तल जाँदैछ। योभन्दा पनि धेरै तलबाट चाहिँ झन्डै यो रोज गार्डन भएको ठाउँबाट उहाँले बालुवा ल्याउनु पर्ने हुन्छ। यो यति साह्रो माथि भिरमा आउनुपर्ने हुन्छ। त्यही भएर यहाँनिर डोकोमा बालुवा बोक्नु सिधीमिति सबैले सक्दैन पनि र सबैले गर्न चाहँदैन पनि। यो हाम्रो दत्त मामाले अस्ति भनिसक्नु भएको छ। तलबाट एउटा समूह चाहिँ बालुवा बोकेर आउँदै हुनुहुन्छ। यो धेरै टाढो छ, उहाँहरू तल हुनुहुन्छ र लिन जाने समूह पनि यहाँनिर हुनुहुन्छ उहाँहरू। म यो टावर जाने नजिक आइपुगेको छु। टावरको यो टावर जाने बाटो 500 मिटरमा यो ठाउँ पनि कभर गर्नुपर्ने हुन्छ। यो ठाउँ पनि हिँड्नको लागि पथमार्ग बनाउनु पर्ने ठाउँ यो पनि हो। म केही समय उभिएँ यहाँनिर। म आएको यहाँ तलबाट हो। यो ठाउँमा पानी हाल्नको लागि जो दिदीबहिनीहरू बिरुवा गोडमेल पानी हाल्नको लागि हुनुहुन्छ, उहाँहरूले यसरी बोतलमा पानी जम्मा पारेर यसरी यहाँ भएको बिरुवाहरूमा हाल्नुहुन्छ। यो चाहिँ टावरभन्दा नजिकको बाटो हो, टावर पुग्नै लागेको बाटो हो यो। म जाँदैछु अगाडि, अघिदेखि टावर जाने बाटो यहाँ माथि पथमार्ग यसरी हुँदै बनाउँदै जानेछन्। यसरी अहिले निकै तलै छ, तर म भने यहाँबाट तल हुँदै फर्किँदैछु। यो पनि बोकेर नै ल्याएको बालुवाहरू हो, यहाँनिर तलैबाट बोकेर ल्याएको। अहिले चाहिँ पल्लोपट्टि काम भइरहेछ, म चाहिँ पल्लोपट्टिबाट हिँडिरहेछु। कोही छैन यता, म एक्लै हो। यस्तो छ यहाँनिर सुनसान ठाउँ, कोही नभएको एरिया हो यो। यहाँ काम गर्दा गर्मी लाग्दा, घाम लाग्दा, पानी पर्दा बस्ने ठाउँ यहाँ बनाएको रहेछ, सानो टहरा। एकछिन यहाँनिर मैले पनि आराम गरेँ, निकै शीतल भयो मलाई यो ठाउँमा, पसिना पनि सुक्यो। अब भने म यहाँबाट तलतिर जानेछु। तल यो पानीको पाइप ल्याउने यो पुल हो, त्यसलाई अब प्रचार अहिले चलन चल्तीको भाषामा रातो पुल भन्ने छ। मेरो अगाडि रातो पुल छ। पहिला यो पुलमा चाहिँ हामी हिँडेको पनि हो, पहिला पनि मैले भनेको थिएँ। यो म अहिले सङ्कल्प क्षेत्रमा आइपुगेको छु। यहाँ यो माथि यो श्रमदान गर्दाखेरि यो वासरुम चाहिने भएर यो टेम्पोररी बनाएको हो यो ठाउँमा। योभन्दा माथि चाहिँ माथिसम्म डाँडाको फेदसम्म नै वृक्षारोपण गरिएको छ। निकै राम्रो सप्रेको देखिन्छ। यहीँबाट पनि भित्र नगइकन पनि राम्रो देखिन्छ सप्रेको छ भनेर। पानीको पाइपहरू यहाँसम्म ल्याएको छ। यो सब बोट बिरुवामा हाल्नको लागि हो। माथिको एरिया यस्तो छ। सङ्कल्प क्षेत्र बोर्ड नै यहाँ राखेको छ। म यस ठाउँमा आएँ। योभन्दा सिधै माथि चाहिँ लामपते झरना भन्ने ठाउँ छ। यो खोलाको मुहान हो, तर त्यस ठाउँमा जाने अनुमति चाहिँ कसैलाई पनि छैन, किनभने यो पानीको मेन मुहान हो, स्रोत हो यो धानको खानेपानीको लागि। त्यसैले यता जाने एलाउड छैन कसैलाई पनि। म चाहिँ यहाँबाट तल झर्नेछु अहिले। सुक्खा याम भए पनि यहाँनिर पानी छ। यो रातो पुलको मुनि पानी बगिरहेछ। यो यहाँको बोट बिरुवामा फुलहरूमा हाल्नको लागि प्रयोग गरिएको छ। चराहरू निकै कराएको आवाज आइरहेछ यहाँ माथि। मैले यहाँनिर हरिण पनि देखेको थिएँ, अहिले चाहिँ छैन होला, यतातिर तलतिर नै आउँछ धेरै जसो। अहिले म यहाँनिर खोलाको बगरै बगर एक्लै हिँड्दैछु, कोही छैन, अलिअलि चरा कराएको सुन्छ। यो ठाउँ चाहिँ यति रमाइलो हरियाली यो कारणले भयो कि यो सबैजना तपाईँ हामी सबैले वृक्षारोपण गरेको, त्यसैले यो यति राम्रो भएको छ यो ठाउँ। यो घुम्नको लागि राम्रो छ, गर्मी छ तर पनि शीतल छ, रुख घरिघरि भेटिहाल्छ, त्यसको छायाले गर्दा शीतल हुन्छ यस ठाउँमा। यो खोलाको बगरमा हो।
हामीले रोपेको बोट बिरुवाहरू यस्तो भएको छ यहाँनिर, भयङ्कर सब्रेको छ यो। यहाँ मैले देखाइरहेको छु अहिले। म यहाँदेखि यो बगरबाट खोलाभित्र पस्दैछु, खोलाभित्रबाट नै जानुपर्ने हुन्छ। यस्तो छ बाटो, पानी पनि छ यहाँनिर, माछा पनि छ, कत्रो माछा हिँड्दैछ, यति फास्ट चल्ने माछा छ यहाँ। गएर अगाडि एउटा फेरि पाइप लगेको पुल आउँदैछ, त्यसपछि म आइपुगेँ। तल तल चाहिँ पानी छैन। म पछाडि फर्केर हेर्दा श्रमसँस्कृति पार्कको हातेमालो क्षेत्रमा आइपुगेको छु। म यताबाट यो माथिबाट आएको, यस्तो जङ्गलबाट। यो जङ्गल यस्तो थिएन पहिला, यो वृक्षारोपण गरिसकेपछिको यो अवस्था हो। अबको 5-10 वर्षमा यो घुम्न नसक्ने गरी घना जङ्गल हुनेछ, फलफुलकै हुनेछ बढी चाहिँ। म चाहिँ अहिले यहाँबाट तल जाँदैछु, फर्किँदै गरेको अवस्थामा चाहिँ एक राउन्ड लगाएर म आएको। यो मेरो अगाडि देखिरहेको, म आइरहेको ठाउँ पनि यो हामीले वृक्षारोपण गरेको, तपाईँ हामीले नै मिलेर वृक्षारोपण गरेको, त्यसैले यस्तो हरियाली छ यहाँ पनि, निकै राम्रो छ, रमाइलो पनि देखिन्छ। यो बढ्यो भने सायद योभन्दा राम्रो ठाउँ फलफुलको बगैँचा भएको जङ्गल अरू ठाउँ नेपालमा कहीँ पनि हुने छैन। यो यति धेरै ठुलो क्षेत्रफलमा फैलिएको छ। यो बालुवा बोकेर जानेहरू चाहिँ यहाँ माथि बसेर विश्राम गरिराख्नु छ, उहाँहरू आराम गरिराख्नु भएको छ। यहाँनिर चाहिँ यो उकालो भयङ्कर गाह्रो छ हिँड्नु मात्रै पनि, अनि ल्याउने चाहिँ यताबाट भर्खर आउँदै हुन्छ। म मिल्यो भने उहाँसँग पनि केही कुराकानी गर्नेछु, तर भारी बोकेको बेला मलाई डिस्टर्ब गर्नु मन लाग्दैन, गलिरहेको हुन्छ, त्यो माथि पनि यस्तो साह्रो घाम छ, अनि बोल्न पनि उहाँलाई पनि गाह्रो हुन्छ। यो गर्मीमा पनि उहाँहरूले यसरी नै तलबाट बालुवा डोकोमा हालेर ओसार्दै हुनुहुन्छ। सजिलो छैन यो ठाउँमा हिँड्नुको लागि मात्रै पनि, तर पनि उहाँहरूले यहाँ पथमार्ग बनाउनुको लागि यसरी दुःख गरिरहनुहुन्छ, परिश्रम गरिरहनु रहेछ। अहिले यो गर्मी छ, त्यतिकै हिँड्नु पनि गाह्रो ठाउँ छ यो। असजिलो ठाउँमा मेहनत गर्नेहरू उहाँहरू हुनुहुन्छ। उहाँहरू यस्तो ठाउँमा भिरमा उहाँहरूले यसरी मेहनत गरिराख्नुपर्छ। हाम्रो धरानको विकासको लागि उहाँहरूले सामान यसरी बोकेर यो ठाउँमा ढुवानी हुन सक्दैन, गाडी जान सक्दैन, त्यसैले उहाँहरूले बोकेरै लानुहुन्छ। धेरैजना हुनुहुन्छ उहाँहरू, तर धेरैजना भए पनि यो ठाउँमा यसरी सामान बोकेर लानु, बालुवाहरू बोक्न सजिलो छैन। यसरी बालुवाहरू बोकेर यो भिरमा लाँदैछ। यसरी लानुको लागि चाहिँ म अनुरोध गर्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट, यदि मिल्छ भने धरानमा रहेका ट्रेनिङ सेन्टरका भाइहरू, भान्जाहरूले यसरी बालुवा बोक्यो भने एक्सर्साइज पनि हुन्छ। यो माथिसम्म नै पुर्याउनु पर्ने हो, यो अवसर पनि हो र यसले विकास पनि हुन्छ। उहाँहरूले चाहिँ यो सर्टकटबाट जाँदै हुन्छ, यो ठाउँ चाहिँ यसरी बोकेर लाँदै हुनुहुन्छ। यो भिडियो यदि ट्रेनिङ सेन्टरको भाइहरूले या ट्रेनिङ सेन्टरको ओनरले हेर्नुभएको छ भने कृपया गरी तपाईँहरू पनि यस ठाउँमा श्रमदान गर्नको लागि आउन सक्नुहुनेछ। यो चाहिँ तल रोज गार्डनको छेउबाट बालुवा लिएर यहाँ माथिसम्म पुर्याउनु पर्ने हो। यो बाटो हिँड्न अप्ठ्यारो भयो भने यो बाटो पनि जान सकिन्छ। केरा पनि यत्रो फलिरहेछ यहाँनिर।
उहाँहरू बालुवामाथि ओसार्ने टिम हुनुहुन्छ उहाँहरू।
अनि गरेको त भयो कि, तर अब आफूसँग खेल्ने पैसा नि त निकाल्नु पर्यो नि।
यहाँनिर एकछिन हाम्रो दत्त मामाले उहाँलाई चिसो ल्याइदिनु भएको छ, खाँदै हुनुहुन्छ, पिउँदै हुनुहुन्छ उहाँहरू, केही समय रेस्ट गर्दै हुनुहुन्छ।
अब फेरि अब म ब्याङ्कमा कुद्ने बेला भयो त, भोलि ब्याङ्कमा गएर पैसा ननिकाले हुँदैन।
त्यो कुरो चाहिँ
यो ठाउँबाट यसरी बालुवा लगेर माथि धौलागिरी क्षेत्रमा पुऱ्याउनु चाहिँ यहीँबाट हो बालुवा लाने। उहाँहरू केही समयसम्म यहाँ आराम गर्दै हुनुहुन्छ भने यो आरा धरानमा को मेन यो प्रवेशद्वार यहाँ छ। यहाँ नजिक यो चाहिँ बन्द छ, किनभने यहाँनिर यसरी बनाउँदै गरेको अवस्था छ। यति राम्रो बन्दैछ। अब चाहिँ यहाँ नचिप्लिने पनि, हेर्दा पनि सुन्दर देख्ने काम चाहिँ भइरहेछ, सुन्दर देखाउने काम भइरहेछ। हेर्दा पनि निकै राम्रो आकर्षक देख्छ, चिप्लिँदैन पनि यहाँ ग्रिप भएको हुनाले।
अलिअलि गिलो पनि गरेर राख्नुहोस् है, पछि पट पट उठिदियो भने यसको यताबाट समात्ने छैन कि।
मसला यहाँ बनाउँदैछ, यहाँ माथि टाइल्स लाउनुको लागि यो स्टेपमा
बनाउने राम्रो गर्ने, बलियो बनाऊ, पछि फ्यास फ्यास नहोस्, सिमेन्ट पनि डरै लाउने है दाइ। कन्जुसाइ नगरी त्यो भिजाउनुहोस् है मजाले, सिडी पनि भिजाउनु, फुको फुको हुन्छ, त्यसलाई त गाह्रो हुन्छ नि।
यसरी यहाँबाट बालुवा बोकेर माथि धौलागिरी क्षेत्रमा पथमार्ग बनाउने समूहमा उहाँ हुनुहुन्छ। निकै टाढो छ। कहाँबाट आउनुभएको तपाईँहरू?
हामी बेलबारीदेखि आएको हो।
बेलबारीबाट।
हजुर हजुर, फर्स्ट टाइम हो।
यहाँ के पहिलोचोटि आउनुभएको कि? कसरी थाहा पाउनुभयो यहाँनिर यस्तो ठाउँ छ भनेर?
सबैतिर प्रचार हाम्रो हर्क सरको सबैतिर छ नि त अहिले।
ए त्यही भएर।
हजुर, त्यही भएर देखिराखेको हुन्छौँ कि, त्यही भएर चाहिँ।
हजुर,
अनि यो कति ए यहाँ पनि हो, 2 गते उद्घाटन गरेको सबै हो के तल मात्रै हो?
यो तलमा थियो, यो त्योभन्दा अगाडि भइसकेको थियो।
तल चाहिँ फागुन 2 गते गरेको रहेछ नि त।
हजुर, कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँ?
अनि राम्रो लाग्यो, खुसी। हाम्रो बेलबारीतिरको मेयरहरूले त केही गर्नु भएको छैन कि अहिलेसम्म।
तपाईँहरू
यहाँ
हजुर, अब यो देख्नुभयो कि फोटो खिचेर जानुहोस्, देखाउनुहोस्, हेर्नुहोस् धरानमा यस्तो रहेछ, हाम्रोमा पनि गरौँ पो भन्नुपर्छ त।
हाम्रोतिर त छैन सर केही पनि अहिलेसम्म, कति 2 वर्ष 3 वर्ष हुन लागिसक्यो।
छैन है, केही गर्नुभएको छैन। तपाईँको नाम?
मेरो कविता राई हो।
कविता राई। तपाईँको?
मेरो मनिता राई।
कविता राई अनि मनिता राई। तपाईँहरू के गर्नुहुन्छ?
हामी खै खासै त्यस्तो केही पनि छैन, घर आइसकेको काम त्यही।
केही छैन है।
हजुर, दुईजनै उस्तै हो।
तपाईँ स्टुडेन्ट हो? दुईजना उस्तै हो।
हजुर, दिदी बहिनी हो हामी।
दिदी बहिनी?
हजुर, यो चाहिँ मेरो छोरीहरू हो।
ल दिदी बहिनी। अनि
यहाँ आइज त पुन्नु, यता यता ऊ बस न,
ल छोरीहरू यहाँ दुईजना छोरी। छोरीहरूको नाम चाहिँ जम्ले छोरी हो कि हो?
नमस्ते गर।
नमस्ते, तिम्रो नाम के हो भनिदेऊ नि त।
मेरो नाम सोनिका राई।
के राई?
सोनिका।
सोनी
सोनिका राई। तिम्रो?
आशिका राई।
आशिका राई। ल दुईजना छोरीहरू पनि हुनुहुँदो रहेछ उहाँको, सँगै लिएर आउनुपर्छ यहाँ घुम्नुको लागि।
मेरो छोरीहरू हो दुईजना। हजुर
अब केही क्षण चाहिँ यहाँ बसेर हाम्रो रोजन सरसँग फोटो खिच्ने, अनि त्यसपछि उहाँहरू यहाँ घुमेर फर्किनु हुने रहेछ।
हस् हुन्छ। उहाँको घर चाहिँ कहाँ हो रोजन सर?
कहाँ?
हजुर
ए सुन्ने राई, ल तपाईँहरू घुम्नुहोस् ल।
हुन्छ सर, राम्रो लाग्यो हजुरहरूले बनाउनु भएको।
राम्रो लाग्यो? समदानमा चाहिँ आउनुभएको थिएन?
थिएन नि सर, त्यस्तो थाहा नै भएन फेरि। अब यस्तो एकैचोटि देख्नु त देख्यो कि फेरि कहाँ हो के हो त्यति साह्रो उनी भएन।
हजुर,
अनि उद्घाटन एकैचोटि गरेको अब त्यही रमाइलोहरू मात्रै देखियो कि।
समदान त आज उयसमा भइरहेछ नि त, कोका खोलामा जहाँनिर डढेलो लागेर यस्तो जङ्गल उयो गर्छ भनेर फायर लाइन बनाउनलाई सबैजना समदानको लागि त्यहीँ जानुभएको छ। आज कोका भनेको विष्णु पादुकादेखि उतै हो, चतरा बाह्र क्षेत्रतिर त्यसको माथि हो।
कोका खोला भनेको कता हो? हजुर,
अनि सबैजना त्यहीँ जानुहुन्छ। आज मजदुर दिवस भएको हुनाले छुट्टी छ, त्यो भएर सबै त्यहाँ। तपाईँहरू छुट्नु अलिक छिटो आउनु।
अनि सर यो पानी पनि यही हो?
यो पानी पनि यही हो, उहाँ ट्याङ्की छ, यो पिस फाउन्डेसन युके र हर्का साम्पाङ सपोर्ट कमिटी युकेले बनाइदिएको 2,70,000 लिटरको पानी ट्याङ्की छ माथि।
ए हजुर, अनि आगो लागेको पनि यही पाइप नै हो कि?
यहाँको होइन, माथि जङ्गलको कोका खोलाको चाहिँ 98 दिनमा 43 किलोमिटर लामो पाइप समदानबाट जोडेर ल्याएको ठाउँमा छ।
ए हजुर हजुर, सुन्नु चाहिँ सुनेको छु कि यतिकै आगोहरू लागेर जलेको नि देखेको देख्नु चाहिँ।
हजुर, अब तपाईँहरू फर्किनुहुने कि घुम्नुहुन्छ?
अब एकछिन घुम्ने भर्खर आएर यहाँ बसेको कि।
तल रोज गार्डन पनि छिर्नुभयो?
हजुर, त्यहाँ छिर्यौँ अनि घाम धेरै रहेछ, अनि यहाँ आएर अनि एकछिन बसेको थिएँ।
यहाँ चाहिँ घाम थोरै छ।
होइन, यहाँ बस्ने ठाउँहरू।
ल ल डुल्नुहोस् ल, हवस् ल, ओके।
हुन्छ।
यहाँ बनाउने काम पनि भइरहेछ मर्मत। यहाँदेखि यहाँसम्म समदान चौतारा बन्दैछ। यो मेन श्रमसँस्कृति पार्कभित्र पस्ने मेन इन्ट्रान्सको छेउमा यो कस्तो हुन्छ भनेर चाहिँ यहाँनिर छ, यस्तो बनिनेछ।